दर्शकबिन नमस्कार। यति बेला एक्टिभ टेलिभिजन हेरिरहनु भएको छ तपाईँ। म हुँ विकल्प चौलागाई। पछिल्लो समय हामी स्थानीय तह निर्वाचनबाट भर्खरै नवनिर्वाचित जनप्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामी मनहरी गाउँपालिका वडा नम्बर 8मा आइपुगेका छौँ। यो वडा नम्बर 8को कार्यालय हो, जहाँ नवनिर्वाचित वडा अध्यक्ष जो नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ नारायण उप्रेती यस वडा नम्बर 8को वडा अध्यक्षको रूपमा निर्वाचित भइसक्नु भएको छ। आज हामी उहाँसँग विविध विषयमा कुराकानी गर्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम
पछिल्लो समय दिनचर्या चाहिँ कसरी बितिरहेको छ?
राम्रै बितिरहेछ। अब जनताको काममा लागिरहेको छु निरन्तर, त्यो कारण राम्रै जनताको सेवा गर्छु भनेर आएको। अब त दिन बिताउने भन्ने काम गरेर देखाउनु पर्ने चुनौती छ।
जनप्रतिनिधिको रूपमा पहिलोचोटि निर्वाचित हुँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकदम खुसी लागेको छ जनताको काम गर्न पाउँदाखेरि। म योभन्दा अगाडिदेखि धेरै 12-13 वर्ष भयो समुदाय वनबाट चाहिँ म काम गर्दै आएको, सेवा गर्दै आएको जनताको। त्यो कारणले नि अलि म मेरो जीवन चाहिँ पैसाभन्दा नि म समाजसेवी गरौँ, म मलामी बटुलौँ भन्ने त्यहाँ एउटा मेरो चाहिँ धेरै पहिलादेखि चाहिँ म धेरै ठाउँ घुमी पनि म धेरै सङ्घर्ष गरेर आएको यहाँसम्म। म एकदम भ्रष्टाचार रहित र काम हुनपर्छ, जनताले चाहिँ सेवा पाउनुपर्छ, त्यही जनताको चाहिँ गरिब जनताहरूको चाहिँ सेवा दिनुपर्छ भनेर म निरन्तरै योभन्दा अगाडि सामुदायिक वनैमा हुँदादेखि निरन्तर लागि परिरहेको थिएँ।
यसभन्दा अघि सामाजिक कामहरू पनि धेरै गर्नुभयो भन्ने सुनेको थिएँ। के के कामहरू गर्नुभयो यसभन्दा अघि?
मैले यो सामुदायिक वनमा आइकन म योभन्दा अगाडि सामुदायिक वन समितिमा थिएँ, सिम्पानीदेवपुर सामुदायिक वनमा थिएँ। मेरो पहिलो काल त्यत्तिकै बित्यो, 2-3 वर्ष त्यत्तिकै बित्यो, सोचे काम हुन सकेन, गर्न सकिनँ। अनि त्यो पहिलोचोटि भएर अनुभव पनि भएन त्यो क्षेत्रमा नि उयो गरेर होइन।
पहिलोचोटि भएर अलि अनुभव नभएको।
पहिलेदेखि समाजसेवी गर्दै आएको, तर म त्यतापट्टि चाहिँ नगएको, उयो गाह्रो साङ्ग्रो पर्दाखेरि चाहिँ सहयोग गर्दै हिँडेको। त्यो कारणले पहिलो कार्यकाल मेरो त्यत्तिकै बित्यो। अनि दोस्रो कार्यकाल चाहिँ मैले आफूले जुन लक्ष्य ल्याएको थिएँ, पहिलो प्राथमिकता चाहिँ पिस पार्क, मनहरी पिस पार्क बनाउन चाहिँ लागि पनि निरन्तर त्यहाँ सफल भएँ म। सुरुवात भएछ, अब सफलता अझै कति वर्ष लाग्छ त्यो बन्नलाई, त्यो मैले लिएको। अनि त्यहाँबाट यो 65 फुट बुद्धको मूर्ति बनाउने त्यहीँ त्यो भिजन मैले लिएको, त्यो पनि अब सुरुवात भइरहेछ, अब हुन्छ, त्यो कन्फर्म हुन्छ भन्ने चाहिँ एकदम विश्वास लागेको छु। अलिकति पिस पार्कभित्र डुङ्गा चलाउन लागि परेको, त्यो पनि अधुरो छ। त्यसलाई त्यो पहिलो अहिले म त्यहीँ वडामा आइकन मैले बजेट मेरो त्यहीँ पेस गरिसकेँ, मैले त्यो प्रदेश सरकारसँग त्यहाँ माग गरिसकेको छु, त्यो पनि हुन्छ छिटोभन्दा छिटो 1-1.5 वर्षभित्र त्यहाँ डुङ्गा पनि चल्छ, बढीमा 1.5 वर्ष भनौँ न।
अब अहिलेको लागि चाहिँ तपाईँले यस वडा नम्बर 8मा पहिलो प्राथमिकता चाहिँ यो नगरी नहुने रहेछ भनेर चाहिँ के देख्नु भएको छ?
मैले पहिलो प्राथमिकता यो वडामा देखाएको छु खानेपानी एकदम तीव्र गतिमा। सबभन्दा पहिले त्यो देवकोट भन्ने ठाउँमा त हाम्रो माथि डाँडामा पर्छ, त्यो चुनावमा भोट माग्न जाँदा पनि ट्याङ्कीमा चाहिँ पानी लगेर खाएको छु। त्यहाँ चाहिँ मैले लागि परिरहेको छु, त्यसको लागि चाहिँ खानेपानीको चाहिँ मैले हरेक मन्त्रालयहरूमा दौडिसकेको छु। यो वडामा चाहिँ वृहत खानेपानी परेर योभन्दा 1-1.5 वर्ष अगाडि एक वर्ष अगाडि खुवाइसक्नु पनि, तर खुवाउन सकेको छैन। म आउने साथै पहिलो ऊ चाहिँ म खानेपानीको एजेन्डा लिएर त्यो चाहिँ ट्रान्समिटरमा चाहिँ के भन्छ मिटर के टिएटर के मिटर भन्छ, त्यो भएन भने म विद्युत प्राधिकरणमा यो छिटोभन्दा छिटो गराउँछु भन्नुभएको छ। सक्यो भने मैले असार महिनासम्म चाहिँ पानी त्यो ट्याङ्कीमा झार्नु चाहिँ पहल गरिरहेको छु।
त्यो प्रदेश सरकारबाट
होइन, गाउँपालिकाबाट हालेको बजेट हो, त्यो अधुरो भइरहेछ। त्यसलाई चाहिँ
अब फेरि गाउँपालिकाबाट थप गर्ने
अब त्यसलाई कति पुग्दैन त्यो अनुसारले थप गाउँपालिकालाई मैले कुरा राखिसकेको छु, त्यो थप हुन्छ, छिटोभन्दा छिटो खानेपानी खान पाउँछ,
भन्नाले अब आउने आर्थिक वर्षको बजेट विनियोजनमा चाहिँ त्यसको लागि बजेट राम्रै छुट्टिन्छ।
छुट्टिन्छ। यही बजेटले पुग्यो भने पुग्यो, पुगेन भने थप गर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ यही अहिले छुट्याएकै बजेटले पुग्नुपर्ने हो, काम ढिलो भएको कारणले चाहिँ नगरे हो। यसलाई तीव्र गति भनिसकेको छु यो काम गर्नको लागि। पाइप साइप गाड्ने काम भइसकेको छ। अब त्यो घर घरमा ट्याङ्कीमा पानी झार्ने काम र अनि त्यहाँदेखि घर घरमा मिटर वितरण गर्ने काम बाँकी छ, त्यसलाई पनि केही बजेट छुट्याउन पर्छ। अब नहुने गरिबलाई चाहिँ कोही त्यो मिटर निकाल्न नसक्ने त्यस्तालाई चाहिँ मैले पहिलो प्राथमिकता राखेको छु।
भर्खरै मात्रै तपाईँहरूको पहिलो कार्यपालिकाको बैठक पनि सम्पन्न भएको छ। वास्तवमा त्यो कार्यपालिका बैठकमा के विषयमा कुराकानी भयो र के के निर्णयहरू भयो त पहिलो कार्यपालिका बैठकमा?
यो अब नि कुरा धेरै भयो, भोलि बस्दैछ मिटिङ, भोलिबाट चाहिँ अझ हुन्छ। मैले पनि दुई चारवटा एजेन्डा लिएर गएको थिएँ। एकदम गरिबी निम्खाका जनताहरूको लागि चाहिँ एकदम स्वास्थ्य बिमा एक कार्यकाल होइन, यो चाहिँ अहिले सुरु गरेपछि हाम्रो कार्यकालभरि चाहिँ निरन्तर रिन्यू गर्ने हिसाबले चाहिँ मैले प्रस्ताव राखेको छु। त्यसमा चाहिँ कुरा भएको छ सबै गाउँपालिका अध्यक्ष सबै वडाहरूमा चाहिँ यो हुनुपर्छ भन्ने चाहिँ प्रस्ताव राखेको छु। दोस्रो, 1 कक्षादेखि 5 कक्षासम्म चाहिँ अहिले चाहिँ किताब किन्ने पैसा लिने रहेछ
विद्यालयले।
विद्यालयलाई, सरकारी स्कुलमा पढ्ने भन्ने विद्यार्थी पहुँच भएको हुँदैन। त्यो कारणले त्यहाँ चाहिँ मैले यहाँको हेड सर पनि भनिसकेँ, यो कुरा नगर्नुहोस्, यो निःशुल्क गाउँपालिकाले दिनुपर्छ, यो किताब किनेर दिनुपर्छ भनेर मैले प्रस्ताव राखेको छु। कति त्यो अभिभावकहरूले चाहिँ मलाई कुरा पनि गरेको थियो, हाम्रो स्कुलमा चाहिँ बच्चा पढाउँदा चाहिँ यस्तो चाहिँ किताब किन्न परिरहेछ भनेपछि ल यो चाहिँ छुट हुन्छ 10 कक्षासम्म भने इङ्ग्लिस किताब भएको कारणले त्यो पैसा पर्ने नेपाल सरकारले चाहिँ नेपाली किताबलाई चाहिँ गर्दो रहेछ, त्यसलाई चाहिँ त्यो हिसाबमा चाहिँ इङ्ग्लिस किताब किन्न पर्ने भए भए आधी पैसा लाग्ने रहेछ। अनि त्यो पनि चाहिँ निःशुल्क गराउने चाहिँ मैले विद्यार्थीहरूलाई चाहिँ त्यो चाहिँ 5 कक्षासम्म नि पैसा नलाग्ने बनाउन मैले गाउँपालिका अध्यक्ष उसमा पनि भनिसकेको छु, मैले कार्यपालिकाको उसमा पनि भनिसकेको छु, त्यो हुन्छ होला।
तपाईँले यो चुनाव अगाडि घोषणापत्रमा भन्नुभएको थियो म सरकारी सवारी चढ्दिनँ भनेर, तर त्यो सरकारी सवारी हुन त तपाईँ चढ्नु त भएको छैन, तर त्यो तपाईँले गाउँपालिकालाई पनि हस्तान्तरण गर्नुभएको छैन नि, किन?
होइन, गर्छु म त्यो गाउँपालिकाको अब कार्यकारीलाई भनिसकेको छु मैले यो कुरा, गाउँपालिकालाई हस्तान्तरण गर्छु। मैले सरकारी सुविधा लिने भने एउटा सिम दिएको छ, त्यो चाहिँ अब सरकारको सिम, त्यही एउटा प्रयोग गर्छु। मैले आफ्नो पाएको पनि तलब लिन्छु, तर ती 3 महिनामा त्यो तलबको मैले केही काम गरेर यही मिडिया मार्फत चाहिँ म तलब पनि लिन्न र लिएर त्यही जनतालाई सेवा गर्छु भन्ने चाहिँ मेरो ऊ छ। मोटरसाइकल छ यहीँ कार्यालयमा छ, चढ्या पनि छैन, म आएदेखि त्यत्तिकै छ। तर यो चाहिँ कार्यपालिकालाई बुझाउनु छ, मैले भनेको छु। यो ट्याम नभएर होला उहाँहरूको नि अहिले अलि बजेटको नि चापाचाप छ, 10 गतेभित्र चाहिँ बजेट उ गर्न पर्ने र अनि अनुगमन यो चाहिँ निर्माणको नि अनुगमन होला, त्यो कारणले नभ्याउनु भयो होला।
भन्नाले समय मिल्यो भने तपाईँले त्यो पनि बुझाइदिनुहुन्छ।
म बुझाइदिन्छु, त्यो मलाई आवश्यक छैन।
अनि गाउँपालिकाबाट आएको तलब भत्ता चाहिँ तपाईँ ती 3 महिनामा यो यो काम गरेँ भनेर मिडियाबाटै सार्वजनिक गर्नुहुन्छ।
यही मिडियाबाट सार्वजनिक गर्दैछु म, एकदम निरन्तर लागि परेको छु। म जसरी नै म यो गरिब जनताहरूलाई त म सेवा दिउँ भन्ने आएको हो, म त्यही हरेक उसमा चाहिँ म दौडधुपै गरिरहन्छु। त्यो गराउनै पर्छ त, त्यो कारण।
अब त्यो बाहेक अन्य विकास निर्माणका भौतिक विकासहरू त हुन त यो सम्पन्न वडा नै हो, भौतिक विकास अझै पनि बाँकी छन्, केही केही ठाउँमा केही केही टोलहरूमा बाँकी छन्, त्यो विषयमा पनि अलिकति जोड दिनुहुन्छ?
यो बाँकी काम धेरै छ, मान्छेले देख्न सम्पन्न वडा छ, सबभन्दा पछि परेको वडा जस्तो लाग्छ मलाई त। किन भन्दा तपाईँको यो मनहरी गाउँपालिकामै बाल विवाह मुक्त घोषणा गर्यो, तर कागजमा मात्र घोषणा गर्यो। सबभन्दा बढी बाल विवाह यो वडामा आइरहेछ। मैले धेरै केस हेरेको छु होइन। यो म यो वडामा नहुँदा नि वन समिति हुँदा नि काहीँ काहीँ म साझी बसेँ अहिले वडामा बसिकन पनि आइसकेको छ। त्यो कारणले त्यस्तोलाई हामीले मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यक्रममूलक हामी ल्याउने। तर अरू वडाभन्दा यो वडाको चाहिँ बाल भाइ बहिनीहरू एकदम सक्रिय भएर लागि परेको जस्तो म अहिले चाहिँ महसुस गरेको छु। अनि अर्को कुरो के छ, तपाईँको चाहिँ दिसा पिसा मुक्त घोषणा गरेको चाहिँ यो मनहरी गाउँपालिका।
मुक्त
तर तपाईँ हेर्नुहोस्, यो गाउँपालिकाको हाइवे रोडमा पर्ने ठाउँ कहीँ एउटा चाहिँ दिसा पिसा मुक्त चाहिँ घोषणा चाहिँ गरेको छ, कहीँ सार्वजनिक शौचालय देख्नु भएको छ?
छैन, छैन।
छैन हो। त्यो कारणले मैले गाउँपालिकामा पनि कुरा राखेको, सबभन्दा पहिलो चाहिँ यो चाहिँ कहाँ सेन्टर पर्छ एक ठाउँ, त्यहाँ चाहिँ गाडी पार्किङ गर्ने ठाउँ होस्। तपाईँ हेऱ्यो भने रोडतिर चाहिँ पिसाब फेर्ने, काहीँ बस्तीमै चाहिँ गाडी घोडा रोकेर मान्छेलाई पिसाब लागिरहेको हुन्छ, बरु भोक लाग्यो भने त खप्न सक्छ, दिसा पिसाब त खप्न सक्दैन। त्यो कारणले मैले चाहिँ त्यो कुरा पनि राखेको छु गाउँपालिका अध्यक्षज्यूलाई। सबभन्दा पहिला यो गाउँपालिकाले गर्नुहुन्छ, वडामै हाम्रै वडामै जग्गा हो भने वडामा हुन्छ, नभए जे होस् यही आसपास कहीँ हुन्छ, यो सेन्टर पारेर राखिन्छ भन्ने चाहिँ उ गरेको छु। विकासको काममा चाहिँ तपाईँको बाटो गरेको छ 3 मिटरको, हेर्नुहोस् कहीँ 3 मिटर छ, कहीँ 4 मिटर छ, नालासाला केही छैन। त्यो बाटोको हालत कस्तो छ, मैले चाहिँ अहिले चाहिँ अर्कै अब यो बाटोमा यो वडामा त पिच गर्ने ठाउँ एउटा नमुना पिच गराउने हो कि भन्ने मैले सोच बनाएर छु। अब त्यो चाहिँ थोरै बजेटले पुग्दैन, अलिक धेरै बजेट हालेर त्यो छ। तर अधुरो बाटोलाई पुरा गर्ने 1-1.5 लाख कति लाग्ने त्यो पुरा गर्ने। तर पहिलाको जस्तो 1,50,000 तपाईँलाई अहिले म देखाइदिन्थेँ, अहिले मसँग यो नल्या भएर चाहिँ, तर 50,000 1 लाख 1.5 लाख चाहिँ बजेट हालेर चाहिँ यो चाहिँ उही कार्यकर्ता पाल्ने काम गरेको छ। त्यो मेरो पालामा त्यो हुँदैन। जुन ठाउँमा काम हुन्छ त्यहाँको उपभोक्ता समिति हुन्छ, त्यहाँ मैले अहिले 5 लाखदेखि माथिको चाहिँ बजेट हाल्ने त्यहीँ विचार 6-7 लाख हालेर पुरा हुन्छ भने त्यसलाई पुरा गर्ने, नत्र भने त्यसरी काम गर्ने मैले आफूले मोटामोटी चाहिँ ल्याएको छु।
भन्नाले 5 लाखभन्दा कमको बजेटै हाल्नुहुन्न।
म हाल्दिनँ, तर अधुरो काहीँ चाहिँ 1 लाख हालेर त्यो सम्पन्न हुन्छ भने त्यस्तोलाई मात्र हाल्छु, त्योभन्दा घटी बजेट हाल्दिनँ।
अब बाटोघाटो बनाउँदाखेरि पनि नालाहरू पनि सँगसँगै निर्माण गर्दै जानुहुन्छ।
त्यो नाला निर्माण गर्ने मैले त्यो ऊ ल्याएको हो, त्यो गर्नुपर्छ भन्ने हो। तर घरै मान्छेले नाला त्यो 4 मिटरमै टसेर घर बनाएको कारणले चाहिँ मैले धेरै ठाउँ हेरेँ, म अनुगमन गरेँ। म बिहान पनि बिहानभरि निकै हेरेको छु। अहिले त्यहीँ प्रदेशको 1 करोडको त्यो काम भइरहेछ, म त्यहीँ पनि गएँ, काम हेरेको छु। सकेसम्म 6 मिटर 5 मिटर, कम्तीमा 5 मिटर बाटो हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र 5 मिटरको बाटो सँगसँगै दायाँ बायाँ चाहिँ बिरुवा रोपेर हरियाली बनाउनुपर्छ भन्ने नि मेरो एउटा चाहिँ त्यो छ। अब त्यो सक्सेस होला नहोला त्यो उपभोक्ता यहाँको चाहिँ भोटर यहाँका चाहिँ उपभोक्ताहरूले पनि चासो लिनुपर्ने कुरा हो। त्यसमा म चाहिँ लाग्छु, भिजन ल्याएर म त्यसलाई चाहिँ बिरुवा उत्पादन ल्याउने काम पनि गर्छु।
तपाईँले भने जस्तै 4-5 मिटर बाटोमै अब त्यो मान्छेको घर पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ के गर्ने? त्यस्तो अवस्थामा त मान्छेको सराप पनि सुन्नुपर्छ होला, गाह्रो छ नि। यो अवस्थामा चाहिँ तपाईँ कसरी डिसिजन लिनुहुन्छ?
अब यो गाउँपालिकाले पनि केही निर्णय गर्ला यसमा, मैले मात्र भन्दा पनि गाउँपालिकाले पनि यति मिटरको बाटो बनाउने भन्ने त गर्ला, त्यसमा पऱ्यो भने हटाउनुपर्छ। अहिले चाहिँ 25 मिटरभित्र चाहिँ कति ठाउँ चाहिँ पक्की पक्की घर काटेर चाहिँ हटाएको छ, हामीले देखाएको छ न्युजमा, तर अब यो हटाउनुपर्छ। सबभन्दा पहिलो त बाटै हो नि,
त्यसमा त मुआब्जा पनि त दिएको होला नि,
अन्त दिएको छ। अब यहाँ चाहिँ अब त्यस्तो मौजा दिएर नि सम्भावनै छैन यहाँ चाहिँ, किन भन्दा धेरै सबै 4 मिटर 5 मिटर बाटामा घर छ। त्यही भएर अहिले यसलाई चाहिँ बाजुमा अब पुरानो घरलाई हटाउँदा पछाडि बनाउने, त्यसले एउटा चाहिँ नयाँ त्यहीँ यहाँबाट यति यति मिटर छोडेर बनाउने है मापदण्ड ल्याएपछि चाहिँ त्यो चाहिँ ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने सोच बनाएको छ। त्यो मापदण्ड ल्याएपछि अब पक्की घर बनाउनेले हटाएर बनाउँछन्।
जनतालाई सम्झाउन सक्नुहुन्छ।
त्यो चाहिँ सक्छु म, सक्छु, विश्वास पनि छ, सम्झिन्छ भन्ने विश्वास छ मलाई त्यसमा।
अब आउने आर्थिक वर्षको यो पहिलो बजेटमा चाहिँ तपाईँले विशेष अन्य के के कुराहरूलाई प्राथमिकतामा राख्नुहुन्छ?
मैले पहिलो सुरु त स्वास्थ्य बिमै राखेँ, किन भन्दा त्यो चाहिँ एकदम गरिब मान्छेहरू, मैले यहाँ धेरै सामुदायिक वनमा हुँदा पनि 26-27 घरधुरी चाहिँ मैले चाहिँ स्वास्थ्य बिमा गराएको थिएँ सामुदायिक वन मार्फत। तर त्यहाँ चाहिँ मेरो आमा चाहिँ बाँच्नुभयो तपाईँको स्वास्थ्य बिमाले गर्दा 70,000 लाग्यो, यो बिमा नभए भए चाहिँ मेरो आमा मर्थ्यो भन्ने त्यो मान्छे आएको कारणले त्यो भएर पहिला स्वास्थ्य बिमालाई चाहिँ अब सकेसम्म गाउँपालिकैबाट छुट्याउनु लाउने हो, यो वडाको भन्दा पनि गाउँपालिकैबाट। अनि दोस्रो बाटो त यसै आफ्नो सिस्टमले बन्छ, कहिले अलि ढिलो होला, एक वर्षपछि होला, त्यो हो पहिलो खानेपानी त्यो पछि। अनि सबभन्दा सुधार्न पर्ने कुरा स्कुल हो। मैले सबभन्दा बढी म अलिक कम पढेको कारणले नि म अलिक पढाइ नभए पनि बच्चाहरू पढ्नुपर्छ। सबभन्दा बच्चा पढ्यो भने त्यसले शिक्षा लियो भने त्यसले अरूलाई नि सिकाउँछ भन्ने चाहिँ म चाहिँ अलिक पढाइपट्टि नै प्राथमिकता दिएको छु अहिलेको पल्टलाई। अब भन्न त प्रदेश सरकारमा डिपिआर शुद्ध चाहिँ अघिल्लो योभन्दा अलि अगाडि म सभापति हुँदै गाउँपालिकासँग सहकार्य गरेर चाहिँ बस मागेको थियौँ, यो स्कुलको लागि 2टा बस भनेको थियो, दिने भनेको थियो। पछि के भयो अब त्यति चासो पनि गर्ने मान्छे भएन, त्यो कारणले चाहिँ रोकिया छ। त्यो अहिले हामी फलोअप गर्छौँ, बस ल्याउने, नमुना स्कुल बनाउनको लागि कसरी बनाउने, एक कक्षादेखि चाहिँ इङ्ग्लिस पढाउने, बोर्डिङको चाहिँ उ गरेर चाहिँ बोर्डिङ स्टाइलले चाहिँ राम्रो पढाइ चाहिँ क्वालिटी गर्ने भनेर त्यहाँ लागि परेको छ। मैले सरहरूसँग पनि कुरा भइसकेको छ, मिटिङ बसिरहेको छु म पटक पटक त्यहाँ।
अब हामी अन्त्य अन्त्यमा छौँ। तपाईँको यो मतगणना हुँदै गर्दाखेरि धेरै हम्मे हम्मे नै परेको थियो, लगभग लगभग बराबरीकै हैसियतले नेकपा एमाले र नेपाली काङ्ग्रेसकोबाट उम्मेदवार चाहिँ अगाडि बढिरहेको बेला तपाईँको पनि मुटु कता कता ढुकढुक भइरहेको थियो, तर अन्तमा तपाईँले जित्नुभयो। कति कति मतान्तरले जित्नुभयो?
115 मत अन्तरले जितेँ।
यो त खास झिनो नै हो नि, होइन र?
यहाँको काम गराए अनुसारले झिनो मत हो, तर अब यो धेरै कुरा नभनौँ यसमा होइन। तर म एकदम ढुक्क थिएँ, 100 भोटभन्दा माथि थिएँ, जित्छु भनेर म अहिले चुनावकै दिन नि भनेको थिएँ, ढुक्क भएर बसेको थिएँ म। त्यति चाहिँ एकदम विश्वस्त थिएँ, किन भन्दा मलाई यहाँ सेवा गरे बापत पनि मलाई यहाँको त्यो मतदाताहरूले भोट हाल्छ भने मलाई एकदम विश्वास थियो, त्यो कारणले नै म ढुक्कै थिएँ। तर के भन्दाखेरि तर म पछि पनि परिनँ, 200 भोट गर्दाखेरि 38 भोटदेखि अगाडि लिटै थिएँ, लिटै बढ्दै बढ्दै गयो, म खास पछि पनि परिनँ। योभन्दा सामुदायिक वनमा तिनैचोटि त्यहाँ सामुदायिक वनमै म चुनाव जितेर आयो। मेरो काम चाहिँ यहाँको चाहिँ मतदाताहरूले एकदम कदर गरेको छ। म मतदाताहरूलाई चाहिँ एकदम मेरो पनि एकदम नमस्कार गरेर भित्र आत्मादेखि म मत हाल्ने नहाल्नेलाई म उत्तिकै व्यवहार गरेर सम्मान गरेर लान सक्छु भन्ने चाहिँ मलाई एकदम विश्वास छ। जनताको मत लिएर 4वटा चुनाव लडेँ मैले, सामुदायिक वन 3 कार्यकाल लडेँ, माओवादी एमाले मिल्दा पनि मैले यहाँ चाहिँ जितेकै हो। यो सामुदायिक वनमा झनै वडाको जत्तिकै मत हुन्छ। अनि दोस्रो कारण पहिला चाहिँ सिङ्गल सिङ्गल लड्दा तिनटैको जोड्दा पनि राप्रपा माओवादी जोड्दा नि मेरो बढी थियो। दोस्रो कार्यकालमा चाहिँ अब हराउनु सक्दैन भने माओवादी एमाले एक हुँदा पनि म मेरो धेरै डबल भोटले जितेँ। तेस्रो कार्यकालमा पनि सबै मच हुँदा पनि उनीहरू लड्दा म छुट्टै लड्दा पनि मैले जितेको थिएँ। तर त्यतिखेर पनि अलिक केही कुरा भयो, त्यो चाहिँ अलिक कम भोट आयो। अहिले पनि म चाहिँ हारे छैन। अहिले पनि मैले राम्रै मत भन्छु, म 115 मत भने धेरै राम्रो मतले जित्या भन्छु मैले। किन भन्दाखेरि यो मलाई जति मतदाताहरूले विश्वास गरेको छ, एकदम राम्रै विश्वास गरेर यसले भ्रष्टाचार गर्दैन भन्ने चाहिँ यसले चाहिँ जनताको काम। म राति 12 बजी परे नि हिँड्छु, म कोही बिरामी भयो भने म आफै गाडी चलाउनु सक्ने मान्छे भने गाडी दिएर पठाउँछु, न त म आफै चलाएर पनि गइदिन्छु। त्यो कारणले नि मलाई यहाँको मतदाताहरूले चाहिँ एकदम रेस्पेक्ट गरेर यतिको मान्छे ल्याउनुपर्छ भनेर मतदाताले मत हालेको छ। मैले त्यो मतको कदर गर्छु र त्यो मत हालेको ठाउँमा शिर झुकाउने काम मतदाताहरूको पनि गरिने छैन भन्ने चाहिँ मलाई अझै पनि विश्वास लागेको छ। यो मतदाताहरूलाई यही टेलिभिजनबाट चाहिँ म भन्न चाहन्छु, तपाईँहरूको मतको कदर गरेर त्यो तपाईँहरूको मतलाई दुरुपयोग हुन दिन्न भन्ने चाहिँ मैले एकदम विश्वास लगाएर मैले भनेको छु।
अब अन्त्यमा सम्पूर्ण 8 नम्बर वडावासीहरूलाई के भन्न चाहनुहुन्छ, सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब 8 नम्बर मतदाताहरूलाई के भन्न चाहन्छु भनेदेखि मलाई मत दिएकोमा पहिलो प्रथम त धन्यवाद मैले अस्ति नै गरिसकेको छु फेसबुक मार्फत, योबाट दिएको थिएन मैले त्यहीँ उ गरेँ। मत दिनेलाई मात्र होइन नदिनेलाई नै एकदम मेरो हृदयदेखि तपाईँहरूलाई गाह्रो साङ्ग्रो परे टाइममा राति 12 बजे परे नि म खट्न सक्छु, मलाई त्यहाँ उ गर्नुहोस्। कोही मर्न लाग्यो भने भन्नुहोस्, मैले अस्पताल पुऱ्याउन सक्ने ठाउँ, काहीँ छुट गराउनुपर्छ भने अस्पतालमा भन्नुहोस्, मैले छुट गराउन सक्ने ठाउँ। मैले धेरै भाइ साथीहरूलाई चाहिँ गरिबी निमुखाहरूलाई चाहिँ मैले छुट गराउँदै आएको छु। त्यतिको लागि चाहिँ मैले यही च्यानलबाट चाहिँ टिभीबाट चाहिँ मैले भनिदिएको छु, भन्छु पनि तपाईँहरूलाई गाह्रो साङ्ग्रो पर्दाखेरि जतिखेर पनि 12 1 राति जतिखेर पनि म चाहिँ एकदम तपाईँहरूकै सेवामा चाहिँ लाग्छु भनेर आएको छ, म सेवा गर्ने तयार छु,
जनताको मतदान खेर जाँदैन।
खेर जाँदैन एकदम।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।